आज हामी बीबीएस थर्ड इयरको ट्याक्स अन्तर्गत रहेको हामी ओल्ड is गोल्डको च्याप्टर 8 को अन्तर्गत रहेको एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट अन्तर्गत रहेको सल्युसनहरू हामी गर्न गइरहेको छौँ। यहाँ हेरौँ, 2081 क्वेसन नम्बर 11 मा सोधिएको क्वेसनलाई आज हामी सल्भ गरेर हेर्नेछौँ। के छ यसको कुराहरू। Mrs Muna, an employee of government office, was appointment of 1st Magh 2060 to 76 with a pay scale rupees यति 30,000, 1,000, 42,000. The others particulars of year for previous year are given below. र प्रिभियस इयरका केही एक्सपेन्सेस या इन्कमहरू हामीलाई यहाँ दिएको छ। अब यसको आधारमा हामी चाहिँ यी डाटाका आधारमा चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर हामी निकाल्छौँ। सबभन्दा पहिला हामी के गरौँ भन्दाखेरि चाहिँ यहाँ उसको डेट अफ एपोइन्टमेन्ट भनेर उसले कतिमा जोइन भयो भन्दाखेरि चाहिँ फर्स्ट माघ 2076मा, र उसको पे स्केल भनेर हामीलाई दिएको छ 30,000, त्यस पछाडि 1,000 र त्यस पछाडि 42,000। र उसको इन्कम इयर भनेको हामीले उसको एनुअल स्यालेरी निकाल्नुपर्छ। इन्कम इयर भनेको अब कहिले भन्दाखेरि त 2076 र 77मा उसको भने पछाडि त पाउने भनेको 30,000 मल्टिप्लाई बाई, अब कहिलेदेखि काम गरौँ त माघदेखि काम गरौँ, माघ, फागुन, चैत, वैशाख, जेठ, असाढ भनेको 6 महिना उसले काम गरेको रहेछ। हाम्रो यो फिस्कल इयर भनेको अब हाम्रो यो जुन गरिन्छ त्यो साउनको फर्स्टदेखि लिएर असाढको मसान्तसम्मको लागि गणना गरिन्छ भने यो भनेको हाम्रो माघ पहिलो भनेपछि माघ, फागुन, चैत, वैशाख, जेठ, असाढ, यानि कि कति महिना त 6 महिना उसले काम गरेको रहेछ। त्यस पछाडि अर्को निकाल्नुपर्छ इन्कम इयर 2077-78, किनभने पहिलो वर्ष त उसको स्यालेरीको ग्रेडमा वृद्धि हुँदैन। किन भन्दाखेरि कुनै पनि सरकारी कर्मचारी यदि पहिलो वर्ष यदि ऊ जागिरमा आबद्ध हुन्छ भने उसको एक वर्षसम्म उसको ग्रेडमा वृद्धि हुँदैन। जब ऊ एक वर्ष पुरा काम गरिसक्छ त्यस पछाडि उसको स्यालेरीमा ग्रेडमा पनि वृद्धि गरिएको देखिन्छ। त्यस पछाडि अब पाउने भनेको त उसले भनेको 30,000 मल्टिप्लाई 6 प्लस अब उसको एक वर्ष पुरा भयो नि त, अब 6 6 गर्दाखेरि 12 होइन, प्लस एक वर्ष पुरा भयो। अब उसको स्यालेरीमा के हुन्छ त वृद्धि हुन्छ। स्यालेरी वृद्धि हुनु भनेको उसले 31,000 पाउँछ कति महिना, अब 6 महिना। त्यसै गरी यसरी नै इन्कम इयर 2078-79मा उसले पनि पाउने भनेको त्यही 31,000 मल्टिप्लाई 6 हो, प्लस अब फेरि ग्रेड वृद्धि हुन्छ 32,000 मल्टिप्लाई 6। यसै गरी फेरि उसले पाउने भनेको 79-80मा, जसको भनेको 32,000 मल्टिप्लाई 6 प्लस 33,000 मल्टिप्लाई बाई 6। त्यसै गरी फेरि 2080-81मा अब फाइनलमा 33,000 मल्टिप्लाई 6 प्लस यतातिर 34,000 मल्टिप्लाई 6 पाउने र यसको टोटल निकाल्दाखेरि कति निस्किन्छ भन्दाखेरि 33,000 मल्टिप्लाई बाई 6 प्लस फेरि 33,000 मल्टिप्लाई सरी 34,000 मल्टिप्लाई बाई 6 गर्दाखेरि 4,02,000 उसले पायो। उसको एनुअल स्यालेरी भनेको कति निस्केको रहेछ त 4,02,000 निस्केको रहेछ। अब हामी के गरौँ भन्दाखेरि यो 4,02,000मा अब यो यसको जुन स्यालेरी निस्क्यो, अब हामीलाई यहाँ जुन फर्मेट बनाएको छौँ यो फर्मेटमा हामी यसरी पेस्ट गर्छौँ। यहाँ computation of assessable income year from employment for Mrs मुनाको income year 2080-81 को जुन हामीले निकाल्नु पर्ने हुन्छ। त्यस पछाडि हामी यतातिर पार्टिकुलर्स भनेर लेख्छौँ, यतातिर हामीले पार्टिकुलर्स एमाउन्ट भनेर लेख्छौँ, यहाँ नजिक पार्टिकुलर्स भनेर यतातिर एमाउन्ट भनेर लेख्छौँ। सबभन्दा पहिला हामी यहाँ इन्कम इन्क्लुजन भनेर हामी लेख्छौँ र सुरुमा हाल्छौँ स्यालेरी, जुन स्यालेरी अघि नै हामी वर्किङ नोट गरेर अहिले निकालेको छौँ 4,02,000। यो 4,02,000 हामीले हाल्यौँ। अब त्यसै अन्तर्गत चाहिँ अब हामीले यहाँ क्वेसनमा दिएको डाटाहरूलाई चाहिँ के गर्छौँ भन्दाखेरि राख्ने काम गर्छौँ। यो स्यालेरी राखिसके पछाडि यहाँ हेरौँ अब के दिएको छ। इन्टरटेनमेन्ट एलाउन्स पनि जान्छ, इन्टरटेनमेन्ट ALLOWNC allowances भनेर दिएको छ। कति दिएको छ भन्दाखेरि 3,000 मल्टिप्लाई बाई एक प्रत्येक महिना पर मन्थ भनेको छ 12, 12 तिया 36,000 हुन्छ। त्यसै गरी अर्को डियरनेस एलाउन्सेस पनि राख्नु। डियरनेस एलाउन्स भनेर कति दिएको छ, यो पनि 3,000 दिएको छ, 12 महिनाले 12 तिया 36,000 हुन्छ। मिटिङ एलाउन्सेस जाँदैन, यो मिटिङ एलाउन्सेस जाँदैन, मिटिङ एलाउन्स गएन। किन गएन भन्दाखेरि मिटिङ एलाउन्स भनेको फाइनल विथहोल्डिङ हो, जस कारणले यसलाई हामीले यहाँ समावेश गर्न पाउँदैनौँ। अर्को छ accommodation and vehicle facility provide of the office। अब अफिसले चाहिँ के गरेको छ, एकोमोडेसन फ्यासिलिटी पनि दिएको छ र भेहिकल फ्यासिलिटी पनि प्रोभाइड गरेको छ। ACCMMODATION accommodation facility। अब एकोमोडेसन फ्यासिलिटी भनेको आवासीय भत्ता हो, जुनै पनि कर्मचारीले यदि नेपालमा काम गर्छ भने सरकार बमोजिम उसले चाहिँ आवासीय भत्ताको रूपमा केही सुविधाहरू पनि प्रोभाइड गरिएको हुन्छ। अब यो यसको चाहिँ जुन रुल्स छ यसले भनेको 2% अफ एनुअल स्यालेरी भनेको मतलब 4,02,000 चाहिँ 2% उसले चाहिँ ट्याक्स कर कट्टा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले देखिन्छ। 2% भनेर हामी यसरी जुन 80 40 निस्किन्छ। त्यसै गरी भेहिकल फ्यासिलिटी भनेको 0.5% of annual salary भनेर एनुअल स्यालेरीको 0.5% हामीले तिर्नुपर्ने हुन्छ। 4,02,000को 0.5 यो गर्दाखेरि 20 10 भनेर आयो। त्यसै अन्तर्गत अर्को के भनेको छ, housekeeping provided of office 5,000, Mrs Muna contribute housekeeping was 3,000। अब त्यस पछाडि यसलाई हामी के भन्नु भन्दाखेरि चाहिँ यो house KEEPER keeper salary by office भनेर प्रोभाइड बाई अफिस भनेर हामीले पाएको हो। कति भन्दाखेरि 5,000 हो पर मन्थको। तर मुनाले कति मात्र उसले हाउसकिपरलाई पेड गरेको रहेछ, कन्ट्रिब्युट गरेको रहेछ भन्दाखेरि 3,000 पर महिनाको 12ले मल्टिप्लाई गर्ने भनेपछि 12,000 मल्टिप्लाई 2,000 गर्दाखेरि 12 दुना 24,000 निस्किन्छ यो। त्यसै गरी अर्को हामीलाई यहाँ के दिएको छ, इलेक्ट्रिसिटी पेड बाई बिल भनेपछि त्यसो भए electricity bill paid by office होला हैन। अफिसले भुक्तानी गरिदिए पछाडि कुनै पनि खर्च यदि अफिसले भुक्तानी गरिदियो भने उसको आम्दानीमा गणना गर्नुपर्ने हुन्छ। कति भन्दाखेरि 1,000 पर महिना 12ले गर्दाखेरि 12,000 निस्कियो। त्यसै गरी अर्को हामीलाई यहाँ के दिएको छ भन्दाखेरि अफिस सफ्ट लोन भनेर दिएको छ, जुन इन्ट्रेस्ट रेट भनेको 5% एन्ड मार्केट रेट भनेको 12% दिएको छ। त्यो यसलाई भन्छ इन्ट्रेस्ट बेनिफिट भनेर। कति भन्दाखेरि चाहिँ 5 लाखको 5 लाख लेख्ने, अनि यो जुन 12%बाट 5% छ त्यसलाई घटाएर जुन 7% आउँछ त्यति निकाल्ने, 12 35,000 निस्किन्छ यो। ल अब यी her office is located at zone B भन्छ। अब जोन बीको अहिले हामी यो अप्सन नम्बर यहाँ बीमा हामीले देखाउनु पर्ने हुन्छ। अब तलतिर यहाँ केही एक्सपेन्सेसहरू दिएको छ र केही मेडिकल इन्सुरेन्स यो जाँदैन, लाइफ इन्सुरेन्स भनेर यो सेकेन्ड स्टेपमा, यो पनि सेकेन्ड स्टेपमा, डोनेसन पनि सेकेन्ड स्टेपमै जान्छ। जस कारणले गर्दाखेरि अब हामीलाई दुईवटा कुरा चाहिँ हिडन हुन्छ। एउटा भनेको के हुन्छ भन्दाखेरि चाहिँ कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड भनेर यो 10% अफ एनुअल स्यालेरीको निकाल्नु पर्ने हुन्छ।
जुन चाहिँ 4,40,200 निस्किन्छ। अर्को भनेको दसैँ खर्च या एलाउन्सेस भनेर लेख्नु, त्यो भनेको एक महिनाको। अब एक महिनाको स्यालेरी भनेको कुन हो भन्दाखेरि चाहिँ अब यहाँ हेर्नु त, यो जुन हुन्छ नि यो यतातिरको हो, यो चाहिँ उसको एक महिनाको एनुअल स्यालेरी भनेर गणना गरिएको हुन्छ, जुन चाहिँ 34,000 हामीलाई दिएको छ। अब त्यसै गरी अब अर्को हामी यहाँ यो सबै आइटम लेखिसके पछाडि यहाँ हामी के लेख्छौँ भन्दाखेरि assessable income from employment भनेर। अब यो सबैलाई हामी एकचोटि टोटल गरी हेरौँ। यो सबैलाई टोटल गर्दाखेरि चाहिँ हाम्रो यहाँ 629,250 निस्केको छ है। अब यसलाई हामी यसरी क्लोज गर्छौँ। यसलाई हामी यसरी क्लोज गरेर अब अर्को सेकेन्ड स्टेपमा हाम्रो के निकाल्नुपर्छ भन्दाखेरि कम्पुटेसन अफ ट्याक्सेबल इन्कम भनेर हामी यसरी लेख्छौँ र यसलाई पनि यसरी यहाँ नजिक पार्टिकुलर एमाउन्ट भनेर लेख्ने र यहाँ नजिक एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टको कति आयो भन्दाखेरि 629250। त्यसै गरी अर्को एसेसेबल इन्कम फ्रम बिजनेस या प्रोफेसनको यो निल, यो छैन। त्यसै गरी अर्को इन्कमका जुन तीनवटा स्रोत छ त्योबाट यदि क्वेसनमा दिएको छ भने त्यसलाई पनि समावेश गर्नु पर्थ्यो, तर यहाँ दिएको छैन। यही उसको के निस्किन्छ त TOTAL total assessable income. अब यसमा हामीले लेस गर्नुपर्ने हुन्छ, कमन रिडक्सनले लेस गर्नुपर्छ, जस अन्तर्गत पहिलोमा गर्नुपर्छ contribution to approved to retirement fund भनेर लेस गर्नुपर्ने हुन्छ। अब यसको म्याक्सिमम लिमिट भनेर हामीलाई यहाँ 3 लाख दिएको छ और 1/3% अफ जुन यो 62925 टोटल एसेसेबल इन्कम निस्क्यो त्यसको और 20% अफ एनुअल स्यालेरी जुन 4,02,000 निस्केको छ त्यसको गरेर निकाल्नुपर्ने हुन्छ। जति आएको छ त्यसको डिभाइड थर्ड गर्दाखेरि 2,09,750 निस्किन्छ। अर्को 4,02,000 को यदि 20% निकाल्यौँ भने 80,400 निस्किन्छ। अब यो तिनैवटा मध्ये चाहिँ which ever is list, यो दुईटा मध्ये यो तिनैवटा मध्ये कुन चाहिँ सानो छ भन्दाखेरि चाहिँ यो 80,400 जुन छ यसलाई सानो छ। अब यो माथिको जुन 6,29,250बाट यदि हामीले 80,400 घटायौँ भने यो जुन पैसा निस्किन्छ 5,48,850, यसलाई हामी यतातिर लेख्छौँ। यो जुन निस्कियो 5,48,850, यसलाई भन्छ के भन्छ भन्दाखेरि ADJUSTED adjusted TAXABLE taxable income भनेर। अब यसमा हामीले अर्को कुरा लेस गर्नुपर्छ जसलाई भन्छ donation to exempt organization भनेर हामी यसलाई एड लेस गर्नुपर्ने हुन्छ। अब यसको म्याक्सिमम लिमिट भनेको म्याक्सिमम लिमिट भनेको रुपिज 1 लाख हो और 5% अफ कसको भन्दाखेरि यो जुन आएको छ एडजस्टेड ट्याक्सेबल इन्कम त्यसको र अर एक्चुअल लिमिट भनेर जुन क्वेसनमा प्रोभाइड गरेको छ, जुन हामीलाई यहाँ डोनेसन भनेर कति दिएको छ त, जुन डोनेसन जुन छ is religious hesitate as an organization भनेर 50,000 दिएको छ। यो 50,000लाई हामी यहाँ राख्छौँ र यसको 5% यो भनेको 27,442 छ, मैले यसलाई 43 बनाइदिएँ। अब यो तिनवटा मध्ये चाहिँ which ever is list भनेर आउँछ। यो मध्ये तिनटै मध्ये कुनै सानो छ भन्दाखेरि यो तिनवटा मध्ये यो 27,443 रुपियाँ सानो रहेछ, जस कारणले गर्दाखेरि अब यसलाई 5,48,850बाट माइनस 27,443लाई घटाइदियो भने यो जुन निस्किन्छ 5,21,407 रुपियाँ। यसलाई हामी भन्छौँ TAXABLE taxable ING income BEFOR before exemption भनेर। यसबाट लेस गर्नुपर्छ के भन्दाखेरि ओदर रिडक्सन भनेर। पहिलो नम्बरमा छ ओदर रिडक्सन के भनेर लाइफ इन्सुरेन्स प्रिमियम भनेर दिएको छ, LIP EXEMPTI exemption भनेर, जसको म्याक्सिमम लिमिट भनेर हामीलाई थाहा छ। म्याक्सिमम लिमिट भनेको कति हो? रुपिज 40,000 हो। र अर ACTU actual limit भनेर हामीलाई कति दिएको छ? एक्चुअल लिमिट भनेर हामीलाई यहाँ 50,000 दिएको रहेछ हो क्वेसनमा। त्यसो भए अब हामी के गर्छौँ भन्दाखेरि यो दुईटा मध्ये which ever is यो तिन दुईटा मध्ये कुन सानो छ भन्दाखेरि 40,000 सानो छ, यो 40,000लाई घटाउँछौँ। दोस्रोमा छ के छ भन्दाखेरि हेल्थ इन्सुरेन्स पनि छ, हेल्थ इन्सुरेन्स प्रिमियम एक्जेम्सन भनेर भन्छ। अब यो यसलाई पनि हामीले यसको रुल्स भनेको के हो भन्दाखेरि म्याक्सिमम लिमिट भनेको 20,000 रहेछ अर एक्चुअल लिमिट भनेर हामीलाई दिएको छ क्वेसनमा 23,000 भनेर। यो दुईटा मध्ये which ever is least भन्दाखेरि चाहिँ 20,000 चाहिँ कम आएको रहेछ, यसलाई घटाउने। त्यसै गरी अर्को एउटा दिएको छ हामीलाई के भनेर, यो यहाँ जुन दिएको छ his office is located at zone B भनेर, यसलाई भन्छ रिमोट एरिया, जसलाई ZON zone B. Zone A को 50,000, जोन बी को 40,000, जोन सी को 30,000, जोन डी को 20,000, जोन ई को 10,000, यसरी नै घट्दै जान्छ। त जोन बी को भने पछाडि 40,000 हो, त यसलाई 40,000 यसरी हामी घटाउँछौँ। 40,000 घटाएर यहाँ माथि कति आएको छ 5,07,000 जति आएको छ त्योबाट माइनस 40, 40 80 1 लाख, 1 लाख घटाइदिने। 1 लाख घटाइदिँदाखेरि यो जुन निस्किन्छ 4,21,407, यसलाई के भन्छ भन्दाखेरि चाहिँ AS TOTAL total TAXABLE taxable income भनेर भन्ने गर्छ। यो टोटल ट्याक्सेबल इन्कम भनेर यहाँ आयो। अब हामीले निकाल्नुपर्ने हुन्छ ट्याक्स लाइबिलिटी। अब ट्याक्स लाइबिलिटी निकाल्नको लागि फर्स्ट रुपिज 5 लाख। अब यो सिङ्गल स्ट्याटस भनेको भए हामीलाई कुनै स्टार्टअप भनेको छैन, सिङ्गल स्टार्टअपबाट जाउँ, जसको एट the rate 1% भनेर दिएको छ, यो जुन 5 लाख आउँछ। त्यस पछाडि नेक्स्ट, सरी, अब यहाँ हेर्नु है, हामीलाई यहाँ कति रुपिस दिएको छ भन्दाखेरि चाहिँ 5 लाखभन्दा कम गर्नु छ भन्दाखेरि त यहाँ त 4 लाख छ नि त, त्यसैले हामी यही पैसालाई यहाँ राख्छौँ 4,21,407 को 1% भनेर, जुन हामीलाई जति आएको छ त्यसको 0.01% गरेर जुन हाम्रो निस्किन्छ 1 4,214 रुपियाँ निस्किन्छ। यसैलाई राख्छौँ र हाम्रो टिएक्स ट्याक्स लायबिलिटी भनेको नि हाम्रो यही निस्किन्छ 4 4। यसबाट लेस गर्न सकिन्छ के भन्दाखेरि एडभान्स टिएक्स ट्याक्स क्रेडिट यो दिएको छैन। त्यस पछाडि अर्को लेस गर्नुपर्ने हुन्छ जसलाई भन्छ डब्लु वुमेन रिबेट भनेर। अब यो वुमेन रिबेट भनेको 10% भनेको यसको यो ट्याक्स लायबिलिटी जति निस्केको छ त्यसको 10% भने पछाडि यो 10% अफ ट्याक्स लायबिलिटीको यो जुन निस्केको छ 21,221 निस्किन्छ। अब 221बाट अब हामीले अर्को एउटा के निकाल्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ MET medical tax credit. Medical tax credit भनेको म्याक्सिमम लिमिट भनेर हामीलाई 750 दिन्छ और 15% अफ यो जुन यहाँ दिएको छ मेडिकल एप्रुभड भनेर 3000को यो अब 3000को 15% गर्दाखेरि जुन 450 आउँछ। अब which ever is list भनेर यही 450 नै आउँछ। यो सबैलाई घटायौँ भने अनि यहाँ जुन निस्किन्छ अब अर्को आउँछ फोरेनमा, फोरेन ट्याक्स क्रेडिट यो निल छ, यो सबैलाई घटाइदिउँ भने यानि कि 4214बाट माइनस 4 माइनस 450 यो जुन निस्किन्छ यसलाई भन्छ ट्याक्स PAYABLE payable rupees कति 3343 भनेर यसरी निस्किन्छ। यसलाई हामीले यसरी नै लेखेर इन्ड गर्न सक्छौँ है त।